कार्यान्वयन हुने स्थिति बनेको छ। अब खास गरी अघि हामीलाई सहयोग पुर्याउने संस्थाका प्रतिनिधिज्यूहरूले पनि भन्नुभएको छ कि यसलाई व्यवस्थित ढङ्गबाट लक्षित समूहसम्म पुर्याउने, यो मानवीय र भावनात्मक पक्षसँग जोडिएको कुरा हो। त्यसैले हामीले बालबालिकाको उपचार क्यान्सरको क्षेत्रमा मात्रै होइन, अन्यत्र पनि राज्यले सहयोग पुर्याउने गरी प्रावधानहरूको प्रबन्ध गरिनुपर्छ भनेर भनिरहेका छौँ। त्यसैले कति सक्छौँ अरू पक्षमा पनि हामीले कोसिस गरिरहेको स्थिति छ। त्यसैले अहिले यो चारवटा अस्पतालमा यसलाई व्यवस्थित ढङ्गबाट सञ्चालन गर्ने प्रक्रियामा अस्पतालका सम्पूर्ण निर्देशकसहित सम्पूर्ण अस्पताल परिवार र मन्त्रालयले समन्वय गर्ने र सहयोगी संस्थाहरूबाट निरन्तर सहयोग प्राप्त हुने स्थिति बन्यो भने हामीले यसलाई एकदमै व्यवस्थित ढङ्गबाट कार्यान्वयन गर्न सक्ने अवस्था हुन्छ। र चाहिँ खास गरी अहिले यो भन्सारमा हुने झन्झट, अब यहाँ ल्याउनका निम्ति हुने समस्या, ढिलाइ, यो सबै कुराहरूमा पनि हामीले ध्यान दिएर सहजीकरण गर्न जरुरी छ। स्टोरेजको पक्षलाई व्यवस्थित ढङ्गबाट हेरिनुपर्छ। यसको वितरण चारै अस्पतालमा आवश्यकता अनुसार स्वचालित प्रणालीबाट हुने व्यवस्था गरिनुपर्छ। त्यसको निम्ति हामीले काम गर्नेछौँ। र खास गरी यो क्यान्सर निर्मूल गर्ने सन्दर्भमा हामीले भर्खरै एचपीभी भ्याक्सिन उपलब्ध गराएर त्यो अभियान सञ्चालन गरेका छौँ। 90% भन्दा बढी 10 देखि 14 वर्ष उमेर समूहका बालबालिकाले त्यो प्राप्त गरेको स्थिति छ। त्यो हरेक वर्ष 10 वर्षका 6 कक्षामा पढ्ने किशोरीहरूलाई, बालिकाहरूलाई हामीले त्यसलाई उपलब्ध गराउनेछौँ। त्यसले यो सर्भाइकल क्यान्सर न्यूनीकरण गर्ने सन्दर्भमा हामीलाई धेरै ठुलो सहयोग पुग्नेछ। आज प्राप्त भएका औषधिहरूले बालबालिकाको उपचारमा धेरै ठुलो सहयोग पुग्नेछ र हामीले चाहिँ केमो पनि फ्री गराउने गरी प्रयास गरिरहेका छौँ। एउटा संस्थासँग हाम्रो एमओयु पनि भएको स्थिति छ, तर अहिले सम्पूर्ण प्रक्रिया पुरा नभएको कारणले त्यो प्रक्रियामै रहेको कुरा हामी अनुरोध गर्न चाहन्छौँ। यो लगायत हामीलाई अरू धेरै पक्षमा काम गर्नुपर्नेछ। त्यसमा सबैबाट सहयोग हुने अपेक्षा राख्दै I would like to thank for the valuable contribution WHO and UNICEF, Saint Jude's Children Research Hospital, and we hope the support will be continue. Thank you very much.
कसैले भनसुन नगरिकन हाम्रो सिस्टमबाट चाहिँ यो चाहिँ प्रवाह हुने व्यवस्था चाहिँ यहाँहरूले मिलाउनु हुनेछ। त्यो हाम्रो जिम्मेवारी हो। हामी मन्त्रालय, विभाग लगायत अस्पतालहरूले यो जिम्मेवारी पुरा गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को एउटा महत्त्वपूर्ण पक्ष भनेको यसको दिगोपन पनि हो। अब हामी यसरी अहिले मुलुक के 6वटा राष्ट्रमध्ये नेपाल एउटा परेको छ, केही समयको लागि होला, अहिले 5 वर्ष भन्नुभएको छ। त्यसपछि हामीले यसलाई कसरी सस्टेन गर्ने भन्ने विषयमा पनि हामीले अहिलेदेखि नै सोच विचार गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। हामीले त्यो अनुसारको प्लानिङ पनि गर्छौँ र अहिले यो जुन औषधिहरू आउँछ त्यो भन्सार छुटमा अलिकति समस्याहरू भएको भन्ने कुरा जुन डाक्टर पाण्डवजीले भन्नुभयो, अब त्यसमा पनि हामीले आर्थिक विधेयकमा नै केही प्रावधानहरू राखेर अब यो नियमित रूपमा आउने क्रम भएको हुनाले झन्झटहरू कमसेकम प्रशासनिक झन्झटहरूलाई कम गर्ने प्रयासमा पनि हामी लाग्नुपर्छ। हामी त्योतर्फ पनि काम गर्छौँ भन्ने पनि म मन्त्रालयको तर्फबाट प्रतिबद्धता व्यक्त गर्छु। र यो नेपालको बालबालिकाको क्यान्सरको सन्दर्भमा यो क्यान्सरको रोग बढ्दैछ। माननीय मन्त्रीज्यूको पद बहालीमा हुँदाखेरि पनि यो क्यान्सर उपचार सम्बन्धी जुन कार्ययोजनाहरू स्वीकृत भएको थियो त्यसैको सिरिजको रूपमा यो हामी काम गर्दैछौँ र यसमा यहाँ सहयोग गर्नुहुने सबैलाई म हार्दिक धन्यवाद दिन्छु। खास गरेर WHO र युनिसेफ उहाँहरूले चाहिँ कोअर्डिनेसन गरेर यो global platform for access to childhood cancer medicine चाहिँ ल्याउने क्रममा चाहिँ जुन प्रयत्न गर्नुभएको छ त्यसको म पुनः यहाँहरूलाई धन्यवाद र आभार व्यक्त गर्दै यो प्राप्त औषधि हामीले नेपालका बालबालिकाहरूको क्यान्सरको उपचारमा एउटा राम्रो सिस्टम चाहिँ मेन्टेन गरेर त्यो अनुसारको वितरण गर्ने प्रणाली हामी अगाडि बढाउँछौँ। त्यसमा पनि म दातृ संस्थाहरूलाई विश्वस्त हुन म आग्रह गर्न चाहन्छु। यति कुराहरू राख्दै पुनः यहाँहरू सबैलाई यो कार्यक्रममा उपस्थितिको लागि हार्दिक धन्यवाद ज्ञापन गर्छु। हस्, धन्यवाद।